खुसीको सीमा नै छैन,
हे भगवान,
खुसीको सीमा नै छैन।
झुन्डेको हेर, झुन्डेको बिचरा।
फेरि साथीको
ओ
लगेर राख्ने चाहिँ कहाँ भन्ने थाहा छैन कि।
हेर्नु कस्तो छ बिचरा, हेर्नु त त्यहाँ।
होइन, केस गरिसकेका छन् उनीहरूले।
यहीँ ल्याउँछ कि यहीँ ल्याउँछ कि यहीँ झार्छ कि?
अर्को यहीँ राख्ने कि उता कुनामा राख्ने?
अर्को पाइलट कुद्यो।
दुईटा हेलिकप्टर हेर।
ओ
आफै।
दुईतिर
मान्छे
यी झार्छ होला, कहाँ लान्छ त्यो लाँदैन।
अब घरै यता भन्दा पनि धेरै टाढा लगेन नि रिक्स हुन्छ नि त, हावाले हान्छ नि त।
यिनीहरू त यस्तो बाक्सभित्र छ केही
अब यो उड्छ, यो उड्छ, यहीँ राख्छ के?
के बस्छ?
यो उड्छ अनि त्यहीँ राख्छ। ओ कति खुसी भयो अब।
तर फोटो सुटिसकेको रहेछ। अब ती चुप्पले कहिले बसे पनि अब त बाइक आउँछ।
अनि त्यहीँ राख्छ अब। हेर्नु त कि यतापट्टि राख्ने हो कि क्या हो?
यहीँ ल्याउँछ कोलाइनतिर कतै झार्दैला क्या।
अरे राम।
हेलिकप्टर जानु पाएन।
गर्न खोज्दा केही ढिला भएको हो, उद्धारै गर्न नखोज्या त होइन त। कति गाली गरिरहनु भएको थियो है बिहानदेखिको। नुवाकोटको बिदुर नगरपालिका 1 र 9 स्थित बीच खोलामा परेका दुईजना व्यक्तिको हेलिकप्टरबाट उद्धार भएको छ। अहिले 9 नम्बर क्षेत्रमा सुरक्षित अवतरण गर्न लागिरहेका छन्। बिहानदेखिको सबै टिमहरूले सहयोग गरिरहँदा पनि खोलोको लेदो बढेको कारणले यहाँ बस्न सकेका छैन। अर्को हेलिकप्टर राखेको जस्तो छ है, भुइँमा राखेको जस्तो छ है। ल सबैलाई धन्यवाद। यहाँहरूको कार्य सफल भयो, धेरै धेरै धन्यवाद। बिहानदेखि खटिरहनु भएका सुरक्षाकर्मी, नेपाल आर्मी सक्दो प्रयास गरिरहनु भएको थियो उहाँहरूले। यही स्थानमा बसेका थिए।
खोला बढेन चाहिँ अझ यो अघि बढेर पहिला जस्तो भएको
रेस्ट गरेर राख्दै हुन्थ्यो, अब कति गाह्रो भयो होला। को कहाँ के कहाँ केही थाहा भएन। मानिसहरू को रहेछन् भनेर हेर्न गइरहनु भएको छ। दुईजना दम्पति भन्ने चाहिँ थाहा भएको, को भन्ने चाहिँ थाहा नभएको हो। हो बाबु, को भन्ने चाहिँ थाहा नभए बुढाबुढी भन्ने चाहिँ थाहा भयो। बुढाबुढी चाहिँ कसरी थाहा भयो त?
खै मान्छेहरू होला।
ए ल, एउटा ठुलो मानवीय क्षति हुनबाट बचेको छ। ल झारिसकेछ नि। हार्दिक धन्यवाद सम्पूर्णलाई। सुन्नुभएको थिएन होला, आज रसुवागढी भोटेकोशी र त्रिशुली नदीबाट आएको बाढीमा बिहान 5 बजेदेखि दुईजना यहाँ दम्पति फस्नु भएको भन्ने समाचार प्राप्त भएपछि सम्पूर्ण स्थानीयवासी, समाजसेवी, पत्रकार, राजनीतिकर्मी, सुरक्षाकर्मी सबैजनाले आफ्नो तर्फबाट, जनप्रतिनिधिहरू सबैजनाले आफ्नो तर्फबाट केही गर्न सकिन्छ कि भनेर बिहानैदेखि हामीले हेरिरहेका थियौँ र जुन धेरै समयको सफलतापछि उहाँहरू दुईजनाको उद्धार भएको छ। उहाँहरू दुईजना दम्पति भन्ने कुरा छ, तर को के भन्ने थाहा छैन। अहिले लागि हजुरहरूलाई यो भिडियो प्रसारण गर्ने यस कार्यमा संलग्न हुने सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै म अहिले लाइभबाट बिदा हुन्छु।